असार 31 गते पोखराबाट काठमाडौँ आइपुगेका थिए दैलेखको डुङ्गेश्वर गाउँपालिका 6 का 27 वर्षीय रमेश बुढा। काठमाडौँबाट दैलेख जाने तयारी थियो उनको। उनी गोङ्गबु स्थित नयाँ बसपार्क उत्रिएका थिए। बसबाट ओर्लिएको धेरै समय भएको थिएन। नयाँ बसपार्कको भिडभाडका बीच एउटी युवती सरासर उनीतर्फ अघि बढिन्। उनीहरू पहिले कहिल्यै भेटिएका थिएनन्। चिनजान टाढाको कुरा भइहाल्यो। युवतीले असहज हाउभाउमा भनिन्, जाने हो। युवती अपरिचित थिइन्, तर उनको हाउभाउ बुझिने थियो। भनिन्छ नि, बुझ्नेलाई इसारा नै काफी हुन्छ। युवतीको इसाराको भाका बुझेपछि रमेश खुरुखुरु पछि लाग्छन्, दायाँ बायाँ नसोची। उनीहरू केही मिनेटमै नयाँ बसपार्क नजिकैको एउटा होटलको कोठामा पुग्छन्। कोठा पस्ने बित्तिकै पेसेवर युवती रमेशतिर फर्किन्छिन्, बाथरुम देखाउँदै भन्छिन्, जानुस्, नुहाएर आउनुस्। होकारे ठान्दै रमेश बाथरुमतिर पस्छन्। रमेश बाथरुम पस्ने बित्तिकै युवती पूर्व योजना अनुरूप अघि बढ्छिन्। रमेश भित्र नुहाइरहेको मौका छोपेर युवतीले बाहिरबाट शौचालयको ढोकाको चुक्कुल लगाइदिन्छिन् र युवकको झोला खोतल्न थाल्छिन्। उनको धन्दा यो पनि थियो कि प्रहरीले यकिन गरिसकेको छैन। रमेशको झोला खोलेर हेर्दा ती युवतीले 1 लाख रुपैयाँ नगद भेट्टाउँछिन्। धन देखेपछि उनको अपराध कर्मको नेत्र अझ चहकिलो हुन्छ। झोलाबाट पैसा निकालेपछि उनले रमेशलाई बाथरुमभित्रै थुनिदिन्छिन्। त्यहाँबाट सुईकुच्चा ठोक्छिन्। कोठाको मुख्य ढोका पनि बाहिरबाट बन्द गरिदिन्छिन्। रमेश भने अझै बाथरुमभित्रै नुहाइरहेका थिए। भित्रै थुनिएपछि रमेशले ठूलो आवाजमा गुहार माग्छन्, सहायता दिन भन्छन्। उनको चिच्याहाट सुनेपछि होटलका कर्मचारी माथि आउँछन् र ढोका खोलिदिन्छन्। जसै रमेश बाहिर आए उनको होस हवास उठ्छ, चिसो हुन्छन्। झोलाभित्रको 1 लाख रुपैयाँ पैसा हुँदैन। उनको मोबाइल पनि लुटिए भन्ने ठानेका थिए, तर मोबाइल भने टेबलमै थियो। अरू सामान पनि धेरैजसो त्यहीँ थिए, तर 1 लाख रुपैयाँ गायब भइसकेको थियो। रमेशले तुरुन्तै आफ्नो साथी दानबहादुरलाई फोन गर्छन्। दानबहादुर पनि नयाँ बसपार्क क्षेत्रमै रहेको अर्को होटलमा बसेका थिए। हतप्रभ बनेका रमेश त्यहाँ पुग्छन्। युवती खोज्न र प्रहरीलाई रिपोर्ट देखाउनतिर उनीहरू लाग्दैनन्। होटल जाने नियतबारे रहस्य खुल्छ भनेर भयभीत भएका पो हुन् कि त्यो झन्झट बेसाउनु उपयुक्त नहुने ठान्दै दुवैले बियर खाएर सुत्छन्। भोलिपल्ट रमेश बुढा मुखमा मास्क लगाएर तिनै युवतीलाई खोज्दै बस पार्क पुग्छन्। जहाँ उनी फेला परेकी थिइन् त्यही ठाउँमा पुग्ने हो भने युवती फेला परिहाल्ने उनलाई विश्वास रहेछ। यही विश्वासका बीच उनको नजर एउटी युवतीमा पुगेर टक्क अडिन्छ। उनी त्यही युवती थिइन्, अर्थात् अघिल्लो दिन 1 लाख रुपियाँ लिएर अलप भएकी युवती थिइन्। रमेशलाई चिन्न गाह्रो पर्दैन। तिनै युवती हुन् भन्ने यकिन भएपछि रमेश बिस्तारै युवतीतर्फ अघि बढ्छन्। यसपटक युवतीले सोध्न नपाउँदै रमेश आफैले सोध्छन्, जाने हो? युवतीले उनलाई ठम्याउन सकिनन्। रमेशले हुलिया फेरेका थिए, मास्कले अनुहार ढाकेका थिए। पेसेवर ती युवतीले सहज रूपमा उनको प्रस्ताव स्वीकार गर्छिन्। उद्देश्य मिलेपछि दुवैजना बस पार्क नजिकै रहेको होटलतर्फ लाग्छन्, तर यो होटल अघिल्लो दिनको थिएन। यसपटक उनीहरू त्यही होटल पुगे जहाँ रमेशका साथी दानबहादुर केही दिनदेखि बसिरहेका थिए। कोठा नम्बर 404। होटलको सीसीटीभी फुटेजमा एउटा दृश्य स्पष्ट देखिन्छ। अगाडि रमेश, पछाडि तिनै युवती छन्। दुवैजना एउटै कोठाभित्र सरासर प्रवेश गर्छन्। कोठाको ढोका बन्द भयो। जसै रमेशले ढोकाको चुकुल लगाए उनले आफ्नो मास्क पनि हटाए। युवतीले अनुहार देख्ने बित्तिकै रमेशलाई चिनेको प्रहरी अनुसन्धानमा खुलेको छ। तुरुन्तै रमेशले आफ्नो 1 लाख रुपैयाँ फिर्ता माग्छन्, तर युवतीले आनाकानी गर्छिन्। यही क्रममा विवाद हुन्छ। युवती उम्कन खोज्छिन्। पैसा माग्ने क्रममा विवाद बढ्दै गएपछि आफूले युवतीको हत्या गरेको बयान रमेशले दिएका छन्। बयानमा रमेशले हत्या स्वीकार गरेका छन्। रमेशले बेल्टले घाँटी कसेर हत्या गरेको स्वीकार गरेका छन्। हत्यापछि जे भयो त्यो झन अकल्पनीय छ। रमेशले ती युवतीको हत्या गरेपछि शवलाई पलङमुनि व्यवस्थापन गर्छन्। कोठा फेरि सामान्य जस्तै बनाउँछन्। बेलुका दानबहादुर होटल फर्कन्छन्, रमेश पनि त्यही कोठामै हुन्छन्। प्रहरीले बताएअनुसार रमेशले साथीलाई घटनाबारे केही पनि बताउँदैनन्। कोठाभित्र पलङमुनि शव थियो, तर दानबहादुरले केही भ्यौ पाउँदैनन्।
भेउ पाउन् पनि कसरी? अनुहारबाट त अपराध कर्म पत्ता लाग्ने कुरा भएन। कोठामा देखिहाल्ने कुनै सङ्केत पनि थिएन। त्यो रात दुवैजना त्यही कोठामा त्यही पलङमाथि सुत्छन्। साउन 1 गते बिहान रमेश र दानबहादुर होटलबाट बाहिरिन्छन्। होटलको सामान्य प्रक्रिया फेरि सुरु हुन्छ। होटल भनेपछि ग्राहकहरू आउने जाने नै भए। केही समयपछि अर्को ग्राहक आउँछन्, त्यही कोठामा रात बिताउँछन् र जान्छन्। ती ग्राहकलाई पनि पलङमुनि के लुकाइएको थियो ज्ञात हुनु पो कसरी? शव आलै रहेकाले त्यसबाट गन्ध पनि आइसकेको थिएन। 3 दिनपछि होटलका कर्मचारीले कोठा सफा गर्न ढोका खोले। गन्ध असामान्य थियो। उनीहरूले वरिपरि हेरे, केही भेटिएन। त्यसपछि पलङ सारियो अनि त्यो दृश्यले सबैलाई स्तब्ध बनायो। पलङमुनि एउटी युवतीको शव थियो, सड्न लागिसकेको अवस्थामा। तुरुन्तै प्रहरीलाई खबर गरियो। कोठा नम्बर 404मा अन्तिम पटक को को आएका थिए त्यही प्रश्नको उत्तर खोज्ने क्रममा प्रहरीले होटलको लगबुक, सीसीटीभी फुटेज र आगन्तुकहरूको विवरण जाँच्न थाल्यो। साउन 4 गते घटनासँग सम्बन्धित देखिएका केही व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गर्यो। सुरुवातमा उनीहरूले घटनाबारे अनभिज्ञता प्रकट गरे। सीसीटीभी फुटेज केलाउने क्रममा एक युवती होटल छिरेको देखियो, तर निस्केको देखिएन। शवको फोटो र सीसीटीभीको दृश्य जुधाएर हेर्दा उक्त शव तिनै युवतीको भएको यकिन भयो र ती युवती थिइन् निशा सुनवार। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 स्थायी वतन भएकी उनी पछिल्लो समय माछा पोखरी बस्दै आएकी थिइन्। कोठा नम्बर 404 दानबहादुर नामका व्यक्तिको नाममा बुक गरिएको थियो। प्रहरीले होटलको रेकर्ड, सीसीटीभी र अन्य विवरणको डट जोड्दै ती पुरुषको पहिचान गर्यो। उनी थिए रमेश बुढा। कोठा बुक गर्ने दानबहादुर काठमाडौँमा थिएनन्। उनी नेपालगञ्ज पुगिसकेका थिए। कोठा उनको नाममा भएकाले अनुसन्धानले शङ्काको सुई उनीतिर तेर्सिने नै भयो। जिल्ला प्रहरी कार्यालय बाँकीको सहयोगमा उनी पक्राउ परे। पक्राउ परे लगत्तै उनलाई काठमाडौँ ल्याइयो। प्रहरीले उनीसँग पनि लामो सोधपुछ गर्यो। अनुसन्धानका क्रममा उनले आफूलाई हत्या भएको जानकारी नै नभएको बयान दिएको बताइएको छ। रमेश भने सोमबार काठमाडौँको महाराजगञ्ज स्थित होटल साम्बाला नजिकैबाट पक्राउ परेका छन्। अनुसन्धानका क्रममा रमेशले दिएको बयान अनुसार पहिलो भेटमा आफ्नो 1 लाख रुपैयाँ चोरी भएको, त्यसपछि दोस्रो पटक युवतीलाई खोज्दै पुगेको, पैसा माग्दा विवाद भएको र त्यस क्रममा युवतीको हत्या गरेको उनले स्वीकार गरेका छन्। घटनाक्रमले पनि त्यही भनेको छ। काठमाडौँ प्रहरीका अनुसार अनुसन्धानबाट हालसम्म रमेशको संलग्नता देखिएको छ। यद्यपि कोठा दान बहादुरको नाममा बुक भएको र घटना त्यही कोठामा भएकाले उनीसँग सम्बन्धित पक्षमा पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसरी फरक नियतले अपरिचित युवतीको पछि लाग्दा उनले 1 लाख मात्र गुमाएका छैनन्। कानुनी बाटो नखोज्दा र आवेश नरोक्दा उनी अहिले हिरासतको हावा खाइरहेका छन्।